अमेरिका हाँक्ने लक्ष्यसहित राष्ट्रपति पदका लागि चुनावी मैदानमा उत्रिएका उम्मेद्वार द्वय डोनाल्ड ट्रम्प र कमला ह्यारिस पहिलो पटक आम्ने सामने भएका छन्। पूर्व राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति कमला मंगलबार पहिलो टेलिभिजन बहस प्रेसिडेन्सियल डिबेटमा सहभागी भएका हुन्। ट्रम्प र ह्यारिस बीच 90 मिनट चलेको बहसमा एजेन्डामा कम, व्यक्तिगत आक्षेप, आरोप प्रत्यारोप धेरै हाबी रह्यो। उम्मेद्वार घोषणा लगत्तै एकले अर्कालाई खुइलाउन उद्यत ट्रम्प र कमला बहसमा एक अर्काप्रति थप आक्रामक देखिए। एकले अर्कालाई झुठो करार गर्न उद्यत रहे। ट्रम्पले कमलालाई इतिहासकै खराब उपराष्ट्रपतिको संज्ञा दिए भने कमलाले ट्रम्पले बनाएको फोहोर सफा गर्दा नै समय बितेको तर्क गरिन्।
The most embarrassing moment in the history of our country. And by the way, that's why Russia attacked Ukraine, because they saw how incompetent she and her boss are.
Donald Trump left us the worst unemployment since the Great Depression. And what we have done is clean up Donald Trump's mess.
अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वारहरूले अर्थतन्त्र, आप्रवासन र गर्भपतन अधिकार मुख्य चुनावी एजेन्डा बनाएका छन्। यी एजेन्डाहरूमा डेमोक्रेटिक पार्टीकै उम्मेद्वार ह्यारिस र रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्पले आआफ्नो मुद्दामा चर्को रूपमा भिडे। अर्थतन्त्रबारे पूर्व राष्ट्रपति ट्रम्पले अन्य देशहरूमाथि कर लगाउनु पर्ने तर्क गर्दा उपराष्ट्रपति ह्यारिसले लघु उद्यममा जोड दिने बताइन्। आप्रवासन मुद्दामा आक्रामक देखिएका ट्रम्पको मुख बन्द गर्न ह्यारिसले ट्रम्पमाथि अदालतमा चलिरहेका कैयन मुद्दाहरूको दृष्टान्त दिँदै लपेट्न भ्याइन्। चुनावको अर्को महत्त्वपूर्ण एजेन्डा गर्भपतन अधिकारका विषयमा ट्रम्पले यसलाई पुनः राज्यहरूसम्म ल्याउन सहयोग गरेको तर्क गर्दा ह्यारिसले गर्भपतन सम्बन्धी प्रतिबन्धहरूले महिलाको स्याहारको विषयलाई नकार्ने तर्क गरेकी छन्।
And to end the approach that is about attacking the foundations of our democracy because you don't like the outcome. And be clear.
If she won the election, the day after that election, they'll go back to destroying our country, and oil will be dead, fossil fuel will be dead.
Television बहसका क्रममा दुई उम्मेद्वारबीच थुप्रै विषयमा अन्तर्विरोध देखिएका छन्। पूर्व राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्धमा अमेरिकाले ठाडो हस्तक्षेप गर्न नहुने वकालत गर्दै आएका छन्। युक्रेनलाई अमेरिकाले सैन्य सहयोग गर्न नहुने उनको धारणा छ। आफू राष्ट्रपति भएमा रुस युक्रेन बीच शान्ति सम्झौता गराउनतर्फ आफूले भूमिका खेल्ने उनले बताउने गरेका छन्। कमला भने प्रष्ट रूपमा युक्रेनको पक्षमा उभिएकी छन्। उनले युक्रेनमा अमेरिकी सैन्य सहायतालाई निरन्तर समर्थन गर्दै युक्रेनले लोकतन्त्र र कानुनी शासनका लागि सङ्घर्ष गर्दै आएको बताएकी छन्। ट्रम्पले बाइडेनमा नेतृत्व क्षमताको कमीले गर्दा रुसले युक्रेनमाथि हमला गरेको आरोप लगाएका छन्। तर ह्यारिसले भने ट्रम्पको यो धारणाप्रति प्रतिवाद गरेकी छन्। यदि अहिले ट्रम्प अमेरिकाको राष्ट्रपति भएको भए रुसी राष्ट्रपति पुटिनले युक्रेनमा राज गरिरहेको हुने दावी गरिन्। पुटिन त्यतिमा मात्र नरोकिने भन्दै उनले पुटिनको मनसाय युक्रेनमा मात्र जित हासिल गर्नु नरहेको समेत बताइन्। यस क्रममा दुई उम्मेद्वारबीच चीन अमेरिका सम्बन्धबारे पनि चर्चा भएको छ। चीनसँगको सम्बन्धलाई लिएर ह्यारिस ट्रम्पप्रति आक्रामक शैलीमा प्रस्तुत भइन्। ट्रम्पले बाइडेन प्रशासनले चीनबाट आयातित वस्तु तथा सेवामा लगाएको करको विषय उठान गर्न साथ ह्यारिसले ट्रम्पको चीनसँग सम्बन्धित नीति र कोभिड-19 महामारीमा उनको चीन लक्षित धारणाको विषयमा प्रश्न उठाइन्। बहसका क्रममा ह्यारिसले ट्रम्पसँग अमेरिकाको आर्थिक विकासका लागि कुनै योजना नै नभएको आरोप लगाइन्। ट्रम्पले आफ्नो र सीमित केही धनी व्यवसायीहरूलाई मात्र फाइदा पुग्ने काम गर्ने ह्यारिसको दावी थियो। यता ट्रम्पले भने बाइडेनको पालामा अमेरिकाको हालसम्मकै खराब आर्थिक अवस्था रहेको आरोप लगाए। अमेरिकी राष्ट्रपति निर्वाचनमा प्रेसिडेन्सियल डिबेटले ठूलो अर्थ राख्छ। यसको प्रभाव कति छ भने प्रेसिडेन्सियल डिबेटमा कमजोर ढंगले प्रस्तुत भएकै कारण राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको चुनावी रेसबाट पछि हट्नु परेको थियो। मंगलबार भएको प्रत्यक्ष बहसमा कमला हावी भएकी छन्। मत सर्वेक्षणमा ट्रम्पलाई टक्कर दिइरहेकी कमला टेलिभिजन बहसपछि थप लोकप्रिय बनेकी छन्। अमेरिकी नागरिक 5 नोभेम्बरका दिन नयाँ राष्ट्रपति चयनका लागि तयार भएर बसेका छन्। टेलिभिजन बहसपछि चुनावी सरगर्मी बढेको छ भने प्रतिस्पर्धा थप रोचक बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।